साथीहरू नमस्ते, सबैजना साथीहरूलाई स्वागत छ है त। जुममा जोडिनु भएका साथीहरू र यसै गरेर फेसबुक पेज मार्फत सुनिरहनुभएका सबैजना साथीहरूलाई स्वागत छ। तपाईँले ब्याकग्राउन्ड मार्फत देखिसक्नु भएको छ, सङ्गठित संस्था प्री क्वालिफाई इक्जामको गत वर्ष अथवा यो आर्थिक वर्षबाट सुरु हुने गरेर चौथो तहको जुन नयाँ पाठ्यक्रम सार्वजनिक गरेको थियो सबैलाई, र यो वर्ष चाहिँ अब अर्को आर्थिक वर्षबाट सुरु हुने गरेर पाँचौँ तहको पनि नयाँ पाठ्यक्रम सार्वजनिक गरिसकेको छ लोकसेवा आयोगले। र गत वर्ष धेरैजना साथीहरूलाई हामीले बारम्बार यो प्री टेस्ट प्री क्वालिफाई भनेको एकदमै महत्त्वपूर्ण छ साथीहरू, यसमा पास गर्नुपर्छ, नत्र सङ्गठित संस्थाको कुनै पनि चौथो तहको परीक्षामा तपाईँहरू विज्ञापनमा अथवा कुनै पनि परीक्षा अथवा विज्ञापनमा फर्म भर्न पाउनुहुन्न, परीक्षामा सहभागी हुन पाउनुहुन्न भनेर जानकारी दिएका थियौँ। र धेरैजना साथीहरूले केयरलेस गर्नुभयो र चाहे अनुसारको रिजल्ट आएन। त्यो किन आएन भने फर्स्ट पेपरमै साथीहरूले प्री क्वालिफाई प्री टेस्टलाई सजिलो तरिकाले लगिदिनु भयो र पहिलोपटक पाठ्यक्रम परिवर्तन गर्दै गर्दाखेरि सजिलै त सोध्ला भन्ने भयो, तर धेरैजना साथीहरू चाहिँ उत्तीर्ण हुन सक्नु भएन, केयरलेस गर्नुभयो। र यही कुरालाई अहिलेबाट नै हामी के जानकारी गराउन चाहन्छौँ भने झन् विशेष गरी ब्याङ्किङतिरका र संस्थानलाई नै जसरी भए पनि संस्थानमा नै नाम निकाल्छु भनेर लागिरहनुभएका साथीहरूको सन्दर्भमा चाहिँ के हुन्छ भने अहिले जति पनि रिजल्ट आयो यो भनेको खरिदार नासुको तयारी गरिरहनुभएका साथीहरू अधिकांश हुनुहुन्छ र ब्याङ्किङ लगायत संस्थानको तयारी गरेर शुद्ध रूपमा चाहिँ संस्थान ब्याङ्किङको तयारी गर्ने साथीहरू एकदमै न्यून मात्रामा हुनुहुन्छ। यो समस्या अथवा यो कुरा चाहिँ अर्को वर्ष फेरि अर्को आर्थिक वर्षमा नदोहोरियोस् नै भन्ने हो। र अर्को वर्ष चौथो तहको छँदैछ, चौथो तहको त प्री टेस्ट यही वर्षदेखि नै लागू भएको हो र अर्को वर्षदेखि तपाईँहरूको पाँचौँ तहमा पनि लागू भइसकेको छ, अब छैटौँ तहको पनि लागू हुँदैछ है। तपाईँहरूको अब सबैको प्री क्वालिफाई प्री टेस्ट चाहिँ पास गर्नै पर्छ। र प्री टेस्ट प्री क्वालिफाईको तपाईँहरूको चाहिँ जुन सेकेन्ड चरणमा अथवा विभिन्न विज्ञापनहरूमा नम्बर जोडिँदैन, तर नम्बर जोडिँदैन भन्दा पनि यो चाहिँ एउटा ढोका हो, तपाईँहरू यो प्रवेश गर्नु त पर्यो नि त होइन। रिजल्ट तपाईँहरूको जति राम्रो तयारी भए पनि रिटर्नदेखि लगेर अन्य संस्थानहरूको तयारी गर्दै गर्दाखेरि अब अहिले विभिन्न इक्जामहरूमा नेपाल टेलिकम, कर्मचारी सञ्चय कोष, गोरखापत्र संस्थान होइन, सिटिभिटी लगायतका विभिन्न चौथो तहमा राम्रो सङ्ख्यामा विज्ञापन भइरहेको छ। तर चौथो तहको तपाईँहरूले चाहिँ प्री क्वालिफाई प्री टेस्ट तपाईँहरू उत्तीर्ण गर्न सक्नुभएको छैन भने यो वर्ष तीहरू इक्जामहरू दिन पाउनुहुन्न। त्यसका लागि चाहिँ प्री क्वालिफाई नामै प्री क्वालिफाई प्री टेस्ट भन्ने कुरा दिएको छ, तपाईँलाई प्री क्वालिफाई भनेको छ, यो प्री टेस्ट अथवा बुझ्ने लाइसेन्स जस्तो हो क्या यो भनेको। लाइसेन्स जसरी शिक्षकतिर लाइसेन्स छ नि, लाइसेन्स भइसकेपछि मात्रै शिक्षक सेवाको दिन पाउँछ, इक्जामहरू दिन पाउँछ, त्यस्तै हो यो पनि संस्थानतिर तपाईँहरूको चाहिँ के गरेको छ, लाइसेन्स जस्तो बनाएको छ। अब मैले थोरै यसको बारेमा जानकारी दिएँ। हामी आज ओरिएन्टेसन क्लासमा छौँ, म कन्टेन्ट बेसमा नै जाँदिनँ, तपाईँहरूलाई मैले जिके सहजीकरण गर्ने हो साथीहरू होइन। जिके जति पनि तपाईँहरूको अधिकांश करिब करिब चौथो पाँचौँलाई जिके नै 60 पूर्णाङ्क सोध्छ तपाईँहरूलाई, र जस अन्तर्गत चाहिँ मैले जिकेमा तपाईँलाई सहजीकरण गर्छु, मैले सहजीकरण गर्ने हो। त्यसमा हामी रेगुलर क्लासमा अरू संस्थाभन्दा डिटेलमा रहेर डेप्थमा रहेर छलफल गर्छौँ नै, त्यसमा कुनै पनि शङ्का छैन। र तपाईँहरू यो कुरामा स्योर हुने र अरू साथीहरूलाई पनि जुन सङ्गठित संस्थाको तयारी गरिरहनु भएको छ, आजैदेखि अब अर्को आर्थिक वर्षबाट सुरु हुने गरी आजैदेखि तपाईँहरू लागि पर्ने यो प्री टेस्ट तपाईँले लगिसकेपछि अहिले पनि विभिन्न विज्ञापनहरू संस्थानहरूतिर भइरहेका छन्। त्यो संस्थानहरूतिरका विज्ञापनहरूमा अहिले त जिके धेरै ठाउँमा जोडि नै रहेछ, धेरै ठाउँमा जिके जोडिन्छ पनि होइन। तपाईँले प्री टेस्ट पास गरिसकेपछि पनि जुन म्यान इक्जाम हुन्छ त्यो म्यान इक्जाममा पनि पाठ्यक्रम अधिकांश तपाईँहरूको चौथो पाँचौँ तहमा जिके छ है, जिके र म्याथ चाहिँ अधिकांशमा छ। अब सिटिभिटीको नयाँ पाठ्यक्रम सार्वजनिक गर्यो, सिटिभिटीको पनि देखिसक्नुभयो, 100 पूर्णाङ्कको त जिके मात्रै छ, त्यो जोडिने हो फेरि। लगायत अन्य कर्मचारी सञ्चय कोष, नेपाल टेलिकम होइन, गोरखापत्र संस्थान, विद्युत प्राधिकरण लगायतका विभिन्न जुन प्रमुख संस्थानहरू छन् त्यो सबै संस्थानहरूमा जिके समावेश गरेको छ। यो तपाईँले सङ्गठित संस्थाको जुन प्री टेस्टको प्री क्वालिफाईको तयारी कक्षा लिएर प्री क्वालिफाई प्री टेस्टका लागि मात्रै नभएर एउटा अर्को वर्ष तपाईँलाई आर्थिक वर्षमा इक्जाम दिँदै गर्दाखेरि पाँचौँ तहको अथवा चौथो तहको, यो वर्ष पनि पाँचौँ तहका लागि त प्री टेस्ट चाहिँदैन, पाँचौँ तहका विभिन्न विज्ञापनहरू पनि भइरहेको छ, त्यसका लागि पनि तपाईँहरूलाई युजफुल हुन्छ नै। यो कोर्स लगिसकेपछि जिके सबैतिर एउटै हो, पाठ्यक्रम करिब करिब अधिकांश मिल्छन्, 90% पाठ्यक्रम तपाईँहरूको मिल्छ। अब कुनै संस्थानहरूले चाहिँ आफ्नो एक्टलाई चाहिँ समावेश गरेको हुन्छ 5-10 पूर्णाङ्कको, त्यो बाहेक अतिरिक्त सबै पाठ्यक्रम चाहिँ जिके समावेश गरेको त्यही हो। नेपालको भूगोल इतिहास भनेको यो एउटा संस्थामा पढ्ने पनि त्यही हो, अर्को संस्थामा पनि पाठ्यक्रममा समावेश गरेपछि पढ्ने त्यही हो कुरा है त। ल अब मैले थोरै जानकारी दिएँ। फेरि पनि भने यो प्री टेस्ट अथवा चाहिँ प्री क्वालिफाई भनेको छ होइन, क्वालिफिकेसन अथवा चाहिँ प्री क्वालिफाईको कुरा गर्दै गर्दाखेरि चाहिँ यो वर्ष आर्थिक वर्ष 2082-83बाट, आर्थिक वर्ष 2082-83बाट चाहिँ चौथो तहको लागू भइसकेको छ साथीहरू, चौथो तहको लागू भइसकेको छ। जुन असोजमा भएको प्री टेस्टमा यदि तपाईँहरू उत्तीर्ण गर्नुभएको छ भने यो चौथो तहको यो वर्ष एक्जाम दिन पाउनुहुन्छ। तर यो हक भन्ने धेरैजना साथीहरूले मलाई सोध्ने, सर खरिदारको चाहिँ एक्जाम दिन पाइन्छ कि नै, नासोको एक्जाम दिन पाइन्छ कि नै भन्नुभएको छ। खरिदार र नासो चाहिँ सार्वजनिक संस्थानमा पर्दैनन्। विभिन्न प्रदेशका चौथो तह, पाँचौँ तह, खरिदार नासोका लागि चाहिँ तपाईँले प्री टेस्ट परेन। तर जति पनि सङ्गठित संस्थाहरू छन्, सङ्गठित संस्थाहरू अन्तर्गत अब सबै ब्याङ्किङहरू संस्थानहरू जुन परिहाल्यो। अब सङ्गठित संस्था, सार्वजनिक संस्थान भनेर तपाईँले सुन्नु नै भएको छ। नेपाल सरकारको अधिकांश स्वामित्व भनेको 51% टु 100% स्वामित्व नेपाल सरकारमा भएका संस्थानहरू सबै सार्वजनिक संस्थानहरू, त्यसका अतिरिक्त अन्य संस्थानहरू है, सबैमा तपाईँहरूले ब्याङ्क, त्यो सार्वजनिक संस्थान, ब्याङ्किङ संस्थान लगायत जति पनि सङ्गठित संस्थाहरू छन् त्यो सबै सङ्गठित संस्थाहरूमा चाहिँ के लाग्छ त चौथो तहमा यो वर्षबाट सुरु भइसकेको छ। र पाँचौँ तह नयाँ पाठ्यक्रम केही दिन अगाडि मात्रै पाँचौँ तहको पनि सार्वजनिक भयो र अब यो अर्को वर्ष यो तपाईँले पाँचौँ तहका लागि पनि प्री टेस्ट चाहिँ अनिवार्य भयो। बुझ्नुभयो मैले भन्न खोजेको, यो अनिवार्य भयो, यो वर्षका लागि परेन। यो पाँचौँ तह चाहिँ आर्थिक वर्ष 2083-84बाट जति पनि अब अर्को आर्थिक वर्षबाट जति पनि विज्ञापनहरू हुन्छन् त्यसका लागि अहिले जसरी चौथो तहका लागि प्री टेस्ट अनिवार्य छ, त्यस्तै गरेर अब अर्को वर्षदेखि पनि पाँचौँ तहलाई प्री टेस्ट अनिवार्य बनायो र अब यसपछि छैटौँ तह पनि जोड्दैछ। त्यो कुरा तपाईँहरू चाहिँ त्यसरी जानकारी लिनु पर्यो। र अब चौथो र पाँचौँ तहको फी स्ट्रक्चरहरूदेखि लगेर अन्य बारेमा मैले भन्ने नै छु। तपाईँलाई सहजीकरण गर्ने भनेको चाहिँ कुबेर सर हुनुहुन्छ होइन म्याथका लागि, यसै गरेर सर्भिस म्यानेजमेन्ट रिलेटेड अथवा चाहिँ बद्री कार्की सर हुनुहुन्छ। म तपाईँलाई जिके र केही चाहिँ पब्लिक इन्टरप्राइजेस सार्वजनिक संस्थानका पनि केही जिकेसँग सम्बन्धित सार्वजनिक संस्थानका टपिकहरू पनि तपाईँहरूलाई छलफल गर्छु। सार्वजनिक संस्थान त हामीले आर्थिकमा पनि पढ्छौँ, जिकेमै पनि आर्थिक टपिकमा सार्वजनिक संस्थान उल्लेख नगरे पनि मैले तपाईँहरूलाई उद्योगहरूमा सार्वजनिक संस्थानहरू पढाइहाल्छु। त्यसका अतिरिक्त पब्लिक इन्टरप्राइजेसका पनि केही टपिकहरू मैले सहजीकरण गर्छु र जिके र त्यसपछि बद्री सर हुनुहुन्छ सर्भिसका लागि र पब्लिक इन्टरप्राइजेसका लागि र कुबेर अधिकारी सरले तपाईँहरूलाई म्याथ खण्ड सहजीकरण गर्नुहुन्छ, जस अन्तर्गत न्युमेरिकल्सहरू जोडेको छ, त्यो तपाईँहरूलाई थाहा छ है। र यो चाहिँ मुख्य सरहरू तपाईँहरूले बुझिसक्नुभयो र मैले तपाईँलाई सहजीकरण गर्ने भनेको चाहिँ जिके खण्ड हो है त। ल अब त्यस्तै गरेर पाठ्यक्रममा कुरा गरौँ। सङ्गठित संस्थाको पूर्व पदपूर्तिका लागि आयोगबाट लिइने सबै सङ्गठित संस्था अप्राविधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी सहायक द्वितीय वा सोसरह को कुरा गरेको छ एउटा। यो भनेको चाहिँ खरिदार सरह चौथो तहको कुरा भयो। अनि त्यस्तै गरेर अब पाँचौँ तहको पनि समावेश गरेको छ। म चौथो पाँचौँ तपाईँलाई दुइटैमा पाठ्यक्रममा के के भनेको छ त्यो सरसर्ती जानकारी दिने नै छु। पाँचौँ तहको पनि र चौथो तहको सबै हामीले चाहिँ छलफल गर्छौँ। र अर्को तपाईँहरूको तह 5 यो चाहिँ केही दिन अगाडि मात्रै सार्वजनिक भएको नयाँ पाठ्यक्रम भएको कारणले गर्दा सुरुमा म यता तपाईँहरूलाई जानकारी दिन्छु, त्यसपछि चौथो तहको पनि हेरौँला है त। ल हेर्नुहोस्, लोकसेवा आयोगले सङ्गठित संस्था पदपूर्तिको लागि आयोगबाट लिइने सबै सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सोसरह पाँचौँ तह सोसरह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्वयोग्यता परीक्षाको पाठ्यक्रम यो चाहिँ केही दिन अगाडि मात्रै सार्वजनिक गरेको छ। केही दिन अगाडि यो चाहिँ 11-19 गते, तपाईँहरूको 10 महिना 19 गते केही दिन अगाडि मात्रै सार्वजनिक गरेको होइन। सार्वजनिक गरेको नयाँ पाठ्यक्रममा के के छ भन्ने कुरा छलफल गर्छौँ। मैले अघि भनिसकेँ, तपाईँहरू अर्को आर्थिक वर्षबाट अब पाँचौँ तहको सङ्गठित संस्थामा इक्जाम दिनका लागि यो प्री टेस्ट, यो प्री क्वालिफाई चाहिँ पास गर्न अनिवार्य छ। नत्र यो तपाईँहरू प्री टेस्ट प्री क्वालिफाई चाहिँ पास गर्न सफल हुनु भएन भने कुनै पनि पाँचौँ तहको विज्ञापन दिन पाउनुहुन्न, विज्ञापनमा फर्म भर्न पाउनुहुन्न अथवा परीक्षामा सहभागी हुन पाउनुहुन्न अर्को आर्थिक वर्षबाट। तर यो आर्थिक वर्षका लागि चाहिँ पाँचौँ तहमा रोकेन तपाईँहरूलाई। चौथो तहको चाहिँ अनिवार्य रूपमा यदि प्री टेस्ट पास गर्नुभएको छैन भने यो वर्ष चाहिँ चौथो तहको पनि यो वर्ष पाइएन, प्री टेस्ट पास गरेकै हुनुपर्छ अनिवार्य रूपमा। र अहिले जसरी चौथो तहको गरायो अर्को वर्षदेखि चाहिँ पाँचौँ तहको पनि तपाईँहरूको पाठ्यक्रम सार्वजनिक गरिसकेको छ र यही नयाँ पाठ्यक्रममा आधारित रहेर एम्बिसन गुरुमा तपाईँहरूको नयाँ कक्षा सञ्चालन भइसकेको छ। अहिलेदेखि लागि पर्ने यो प्री टेस्टलाई मात्रै नभएर मैले अघि पनि भने तपाईँहरू यो पाठ्यक्रममा रहेर पढ्नुभयो भने अन्य सङ्गठित संस्थाका अहिले पाँचौँ तहका विभिन्न इक्जामहरूमा तपाईँहरू प्रेजेन्ट गर्दाखेरि फर्स्ट पेपरमा अधिकांश तपाईँहरूलाई लाभान्वित हुनु नै हुनेछ, तपाईँलाई युजफुल हुन्छ। किनकि पाठ्यक्रममा जिके समावेश भएका सबै सङ्गठित संस्था मात्रै नभएर अप्राविधिक प्राविधिकतर्फ अन्य तपाईँहरू नासो खरदारको इक्जाम दिने साथीहरू पनि हुनुहुन्छ भने यो पाठ्यक्रम पढिसकेपछि नासो खरदारका लागि फेरि छुट्टै पढ्न पर्दैन, नासो खरदारको पनि सबै यसमै कभर भइहाल्छ तपाईँहरूलाई है। ल, फर्स्ट पेपरको सन्दर्भमा है त। ल हेर्नुहोस्, अब तपाईँहरूलाई मैले पाँचौँ तहकै कुरा गरेँ, केही दिन अगाडि मात्रै सार्वजनिक भएको पाँचौँ तहमा के के कुराहरू जोडेको छ त। 100 पूर्णाङ्कको तपाईँहरूको इक्जाम हुन्छ र 100 पूर्णाङ्कमा उत्तीर्णाङ्क 45 हुनुपर्छ। पहिला चाहिँ 40 थियो, अब 45 ल्याएपछि उत्तीर्णाङ्क हुन्छ। यो प्री टेस्ट हो, प्री क्वालिफाई हो, यसो नम्बर चाहिँ जोडिँदैन, तर 45 चाहिँ ल्याउनै पर्छ। र यो 45 पनि सामान्य तरिकाले साथीहरू नलिनु होला, सामान्य तरिकाले लिएरै यो वर्ष चाहिँ धेरैजना साथीहरू प्री टेस्टमै सफल हुन सक्नु भएन। हामी त बारम्बार रूपमा तपाईँहरूको यो इक्जाम महत्त्वपूर्ण छ है साथीहरू, महत्त्वपूर्ण छ दैनिक रूपमा भनेको साथीहरूले त्यो कुरा सुन्नु भएन, बुझ्नु भएन र अहिलेदेखि नै तपाईँहरू अब लाग्ने बुझ्ने है साथीहरू। अब हेर्नुहोस् त, वस्तुगत अब्जेक्टिभ बहुवैकल्पिक प्रश्नहरू अथवा तपाईँलाई एमसिक्यू फर्मेटमा क्वेसन सोध्छ, एमसिक्यू फर्मेटमा क्वेसन सोध्छ, जस अन्तर्गत चाहिँ 50वटा क्वेसनहरू हुन्छन्। हेर्नुहोस् है, 50वटा क्वेसनहरू हुन्छन् र प्रत्येक क्वेसनको अङ्कबार भनेको चाहिँ 2 अङ्कबार हुन्छ अथवा 2 अङ्कबार हुन्छ। 50वटा क्वेसनहरूको 2 अङ्कबारका दरले तपाईँहरूको 100 पूर्णाङ्कको परीक्षा भयो र समय भनेको तपाईँहरूको 45 मिनट हुन्छ। हेर्नुहोस् त, 45 मिनटमा तपाईँहरूले 50वटा क्वेसनहरू सल्भ गर्नुपर्छ है। अब यो पाठ्यक्रममा के के कुराहरू समावेश गरेको छ भन्ने कुरा पनि हामीले हेर्छौँ है त। ल, अब पाठ्यक्रममा के के भनेको छ, सुरुमा पाठ्यक्रममा के के भनेको छ त्यो व्याख्या गरौँ है त। प्रश्नपत्रको माध्यम भाषा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ, नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेको छ। र यो वर्ष पनि चौथो तहलाई नेपाली र अङ्ग्रेजी दुवै भाषामा सोधेको थियो र इङ्ग्लिस मिडियमको साथीहरू हुनुहुन्छ भने क्लास कहिलेदेखि सुरु हुन्छ? सुरु त तपाईँहरूको अब भोलिदेखि नै सुरु भइहाल्छ नयाँ कक्षा है। केही साथीहरू अगाडि एडमिसन गर्नुभएका साथीहरू अगाडि भइ नै रहेछ। अब अन्य नयाँ साथीहरूको भोलिदेखि नै, कहिलेदेखि भन्ने नै छैन। एम्बिसन गुरुमा आज एडमिसन गरिसकेपछि भोलिबाट क्लास, बेलुका भएको आजै बेलुकादेखि क्लास, त्यो तपाईँ कहिलेबाट भन्ने नै होइन, भोलिबाट नै। त्यो चाहिँ ग्यापको के अरे कुनै दिन पनि ग्याप हुँदैन तपाईँहरूको है, होइन, कहिले भन्ने नै छैन है नि त। ल, र सुरुमै भिडियो रेकर्डेड पाइहाल्नुहुन्छ, योभन्दा अगाडिको तपाईँहरूको भिडियो रेकर्डेड सुरुमै आउँछ होइन, र त्यो सुरुमै हेर्ने हो तपाईँहरूले, कम्प्लिट आउँछ तपाईँहरूलाई है। ल, अब अर्को प्रश्नपत्रको माध्यमको भाषा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेको तपाईँहरूलाई अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट सोध्छ। र अर्को 20% अङ्क कट्टा गरिनेछ, यदि तपाईँहरूले गलत अङ्क दिनुभयो भने नेगेटिभ मार्किङको पनि व्यवस्था छ। यो 20 अङ्क कट्टा गरिनेछ, 20% अङ्क कट्टा गरिनेछ भन्न खोजेको चाहिँ कस्तो हो भने 20% तपाईँहरूले पाँचवटा क्वेसन रङ गर्नुभयो भने है, पाँचवटा क्वेसन रङ गर्नुभयो, अनि त्यस्तै गरेर चाहिँ 25वटा क्वेसन राइट गर्नुभयो है, तपाईँले मिलाउनु भयो, 25वटा क्वेसन मिलाउनु भयो र 5वटा क्वेसन रङ गर्नुभयो, 30वटा क्वेसन तपाईँलाई एटेम्प गर्नुभयो भने 30वटा क्वेसन एटेम्पमा 25वटा मिलाउनु भयो, 5वटा रङ गर्नुभयो भने कस्तो हुन्छ भने अब 20वटा क्वेसनको यो केही पनि भएन, तपाईँहरूले यो अब छोडिहाल्नुभयो होइन, 30वटा क्वेसनको मात्रै तपाईँको मूल्याङ्कन भयो। 30वटा क्वेसनमा तपाईँहरू चाहिँ अब 30 दुना कति, 30 दुना चाहिँ 60मा है, 60वटा तपाईँले टोटल एटेम्प 60 को गर्नु भएको छ, तर मिलेका क्वेसन 25वटा मात्रै भएको कारणले गर्दा अब 25 दुना कति भयो त, 25 दुना भनेको चाहिँ 50 पाउनुभयो योबाट, तर रङ 5वटा क्वेसन गरेको कारणले गर्दा यो 20% भयो र यो चाहिँ माइनस के हुन्छ त 2 हुन्छ है त। भनेको 50 माइनस 2 गरेर 48 तपाईँहरूले यसरी नम्बर पाउनुहुन्छ भनेको बुझ्नुभयो नि। यसरी तपाईँहरूले 48 नम्बर पाउनुभयो, 25वटा क्वेसन 25 क्वेसन मिलाउनु भयो, 5 क्वेसन चाहिँ रङ भयो र 30 एटेम्प गर्दाखेरि चाहिँ अनि 20वटा क्वेसनको केही पनि भएन, नगरेको क्वेसनको केही पनि हुँदैन र गरेको क्वेसनको चाहिँ 20% अङ्क के हुन्छ, कट्टा हुन्छ, नेगेटिभ मार्किङ हुन्छ भने यदि गलत दिनुभयो भने है। राइट भयो भने तपाईँले 2 नम्बर पाइहाल्नुहुन्छ, एउटा चाहिँ प्रश्न मिलाएपछि 2 अङ्क पाइन्छ। कुरा बुझ्नुभयो नि, यो व्यवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ नेगेटिभ मार्किङलाई पनि ख्याल गर्ने, कहिलेकाहीँ चाहिँ पास भएको साथी नेगेटिभ मार्किङ फेल भएको धेरै छन् होइन। अब तपाईँले कसरी, अब कतिपय साथीहरूको बानी चाहिँ के हुन्छ भने सबै क्वेसन प्रेजेन्ट गर्ने भन्ने हुन्छ, कतिपय साथीहरूको चाहिँ स्योर क्वेसन मात्रै प्रेजेन्ट गर्ने, अरू चाहिँ नेगेटिभ मार्किङ चाहिँ नगर्ने भन्ने हुन्छ। अब त्यो तपाईँहरूकै सन्दर्भ हो। र धेरैजना साथीहरूलाई चाहिँ म के चाहिँ सजेस्ट गर्छु भने यो सन्दर्भमा चाहिँ यदि तपाईँहरूलाई मिल्यो, यदि 100% स्योर हुनुहुन्छ कुनै प्रश्नहरू भने त्यो चाहिँ लगाइहाल्नु पर्यो। र अब केही क्वेसन चाहिँ 100% स्योर, आफूलाई स्योर लागेका क्वेसन पनि मिल्छन् भन्ने चाहिँ हुँदैन, दुई तिनवटा क्वेसन चाहिँ आफूलाई पनि स्योर लागेका क्वेसनहरू पनि रङ हुन सक्छन्। र अर्को कुरा चाहिँ यदि आफूलाई सुन्दै नसुनेको क्वेसन छ भने चाहिँ करिब करिब प्रेजेन्ट नगर्दा नै राम्रो हुन्छ यस्तो सन्दर्भमा चाहिँ। अब कतिपय साथीहरूको चाहिँ बानी हुन्छ, त्यसमा पनि अब तपाईँहरूको आफ्नो के बानी छ त्यही भइहाल्यो। र 50-50 क्वेसन लागेका अथवा चाहिँ अन्य विकल्पहरूमा करिब करिब यो हो कि यो हो भन्ने लागेका क्वेसनहरू चाहिँ प्रेजेन्ट गर्नुपर्छ है। बुझ्नुभयो नि, 100% लागेका क्वेसन पनि प्रेजेन्ट गर्ने र 50-50 लागेका क्वेसन पनि प्रेजेन्ट गर्ने, तर चाहिँ सुन्दै नसकेका प्रश्नहरू आयो भने तपाईँहरू करिब करिब चाहिँ प्रेजेन्ट नगर्दा चाहिँ बेस्ट हुन्छ। अरू कुरा चाहिँ मैले दिने सजेस्ट चाहिँ यो हो, अरू तपाईँहरूले आफ्नो तरिकाले हेर्नु होला है। ल, अब अर्को कुरा के भनेको छ त, बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाउनुहुन्न। तपाईँहरूले चाहिँ क्यालकुलेटर प्रयोग गर्न पाइँदैन। बहुवैकल्पिकमा चाहिँ, वस्तुगतमा चाहिँ म्याथमा चाहिँ पाउँछ, तर बहुवैकल्पिकमा चाहिँ म्याथको सन्दर्भमा पाइँदैन। र परीक्षामा सोधिने प्रश्नहरू अङ्क र अङ्कबार यथासम्भव सम्बन्धित पत्र विषय तोकिए अनुसार हुनेछ भनेको छ। यथासम्भव भनेको पोसिबल तपाईँहरूको करिब करिब पाठ्यक्रममै हुनेछ। भन्न खोजेको पत्र विषय चाहिँ तोकिएको अनुसार हुनेछ। कहिलेकाहीँ चाहिँ 1-2 नम्बर तलमाथि भयो भने पनि त्यसलाई चाहिँ अन्यथा नलिनु होला भनेर सुरुमै भने हो। यथासम्भव भएसम्म चाहिँ पत्र र विषयमा तोकिए अनुसार हुनेछ भन्ने हो। कहिलेकाहीँ चाहिँ अब पाठ्यक्रमभन्दा बाहिर क्वेसन सोध्छ नि, हो यो यही चाहिँ व्यवस्था सुरुमै भनिदिएको हुन्छ, कहिलेकाहीँ आउन सक्छ भन्ने हो है, यथासम्भव भने हो नि त। ल अर्को तपाईँलाई अब ऐन नियम नीति परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएको अवस्थामा चाहिँ त्यसलाई पाठ्यक्रममा समावेश भएको सम्झिनुपर्छ भनेको छ। कुनै तपाईँलाई पाठ्यक्रममा राखेको कुरा चाहिँ 3 महिना अगाडि एक्टहरू, नियमहरू, संविधानहरू त्यो संशोधन भएर आयो भने त्यो जुन संशोधन भएको छ त्यही संशोधन भएको कुरालाई चाहिँ पाठ्यक्रममा नै रहेको छ भन्ने कुरा चाहिँ मान्नुपर्छ भनेर भन्न खोजेको हो। र त्यसका अतिरिक्त पूर्वयोग्यता परीक्षा प्री क्वालिफाई इक्जामिनेसनबाट छनौट भएका उम्मेदवारलाई मात्रै सङ्गठित संस्थाको पदपूर्तिका लागि आयोगबाट लिइने मूल परीक्षा मेन इक्जाममा सम्मिलित गराइनेछ। हेर्नुहोस् त, मैले अघि भने तपाईँहरू चाहिँ यो प्री क्वालिफाईमा पास हुन सक्नु भएन भने अर्को वर्ष पाँचौँ तहका जति पनि विज्ञापनहरू हुन्छन् सङ्गठित संस्थाको, त्यसमा तपाईँहरूले इक्जाम दिन पाउनुहुन्न अथवा सहभागी जनाउन पाउनुहुन्न। यो प्री क्वालिफाई भनेको अनिवार्य भयो कि यो लाइसेन्स जस्तो भयो है। जसरी चाहिँ गाडीको लाइसेन्स अथवा चाहिँ बाइकको लाइसेन्स भयो भने मात्रै चाहिँ कुदाउन पाइन्छ नि त, हो त्यस्तै हो साथीहरू होइन। कुराकानी लाइसेन्स जस्तो बुझ्ने क्या, यो भएन भने तपाईँ इक्जाम दिन पाउनुहुन्न है। यो ढोका हो एउटा है, ढोका हो। अब म्यान चाहिँ प्रवेश गर्नका लागि यो ढोका त सुरुमा चाहिँ ढोकाभित्र त छिर्नु पर्यो नि त, हो कि होइन? युद्धमा चाहिँ हुमिनका लागि यो म्यान इक्जाम भनेको युद्ध भयो र यो चाहिँ तपाईँहरू त्यहाँ समावेश हुनका लागि ढोकाभित्र त छिर्नु पर्यो नि त सुरुमा, कुराकानी चाहिँ त्यो है। ल अर्को, पूर्वयोग्यता परीक्षामा उत्तीर्ण हुने उम्मेदवारलाई 1 वर्षका लागि प्रमाणपत्र प्रदान गरिनेछ। यो चाहिँ सर्टिफिकेट पाइन्छ, तपाईँहरू पास गर्नुभयो भने सर्टिफिकेट पाइन्छ, प्रमाणपत्र पाइन्छ र 1 वर्षभरि तपाईँहरूले चाहिँ पाँचौँ तहका जति पनि विज्ञापनहरू हुन्छन् अर्को वर्ष त्यो सबै तपाईँहरूले दिन पाउनुभयो 1 वर्षका लागि मात्रै। फेरि अर्को वर्ष फेरि अर्को आर्थिक वर्षबाट 84-85बाट फेरि इक्जाम दिनुपर्छ प्री टेस्ट, तर 1 वर्षका लागि चाहिँ तपाईँहरूले इक्जाम दिन पाउनुभयो भन्ने हो। र अस्ति भर्खरै तपाईँहरूको 2082 10 महिना 19 गते माघ 19 गते चाहिँ सार्वजनिक गरेको एकदमै नवीनतम पाठ्यक्रम हो, एकदमै नयाँ पाठ्यक्रम हो, पाठ्यक्रम स्वीकृत भएको मिति र कुराकानी त्यही हो। अब पाठ्यक्रममा चाहिँ के के भनेको छ भन्ने कुरा हेरौँ है त। ल अङ्कबार भनेको तपाईँहरूको सामान्य ज्ञान, सामान्य अध्ययन, सार्वजनिक व्यवस्थापनको कुरा गरेको छ, जस अन्तर्गत हेर्नुहोस् त भूगोल, जनसङ्ख्या, वातावरण 10 अङ्क, इतिहास, संस्कृति 10 अङ्क, नेपालको आर्थिक 10 अङ्क, संविधान शासन 10 अङ्क, अन्तर्राष्ट्रिय र यसै गरी विज्ञान प्रविधि 10 अङ्क गरेर तपाईँहरूको जिकेबाट टोटल हेर्नुहोस् है, जिकेबाट टोटल तपाईँलाई 60 मार्क्सको सोध्छ अथवा 30वटा क्वेसन सोध्छ है। 60 मार्क्सको र 30वटा क्वेसन जिकेको, तपाईँलाई 30वटा क्वेसन जिकेको आउँछ र त्यो के के छ पाठ्यक्रममा समावेश भएका कुराहरू सरसर्ती एकपटक हेरौँला अहिले। र त्यसपछि कार्यालय र सार्वजनिक व्यवस्थापन तपाईँहरूको अफिस एन्ड पब्लिक म्यानेजमेन्टको कुरा गरेको छ। यो पब्लिक म्यानेजमेन्टबाट 5वटा क्वेसन सोध्छ है। Office and public management, public म्यानेजमेन्टबाट चाहिँ तपाईँहरूलाई कतिवटा 5वटा क्वेसन सोध्छ र यो 5वटा क्वेसन भनेको 2 अङ्कका दरले, अङ्कभारका दरले कति भयो त 10 मार्क्सको भयो है। पब्लिक म्यानेजमेन्टबाट 5वटा क्वेसन पाँचौँ तहलाई है त। ल यो चाहिँ अब सरहरूले, सम्बन्धित सरहरूले नै जानकारी दिनुहुन्छ। अर्को सार्वजनिक संस्था, पब्लिक इन्टरप्राइजेस रिलेटेड, पब्लिक इन्टरप्राइजेसबाट चाहिँ सार्वजनिक संस्था पब्लिक इन्टरप्राइजेसबाट पनि तपाईँलाई 5वटा क्वेसन सोध्छ। 5वटा क्वेसन भनेको चाहिँ अब यो पनि 10 मार्क्सको भयो है। 60 मार्क्सको चाहिँ जिके, 10 मार्क्सको चाहिँ के भयो त पब्लिक म्यानेजमेन्ट र पब्लिक इन्टरप्राइजेस 10 गरेर 60, 10, 70, 80। अब बाँकी रह्यो 20। त्यो बाँकी 20 मध्ये म्याथबाट तपाईँहरू यो म्याथ भनेको चाहिँ एमसिक्यू फर्मेटमा हो है। फेरि यो म्याथ चाहिँ एमसिक्यू फर्मेटमा सोध्छ, जुन तपाईँले न्युमेरिकल का टपिकहरू जसरी पढ्नुहुन्छ नि, नासु खरदारका साथीहरू कोही हुनुहुन्छ भने न्युमेरिकल आइक्यूमा न्युमेरिकल जसरी सोध्छ त्यसरी नै म्याथको चाहिँ एमसिक्यू, तर अलिकति भिन्न टपिकहरू पनि छन् तपाईँहरूलाई है। सामान्य नै गणित छ, व्यावहारिक गणितहरू धेरै तपाईँलाई धेरै टपिकहरू जोडेको छैन हैन। त्यो अन्तर्गत तपाईँहरूलाई चाहिँ म्याथको एमसिक्यू क्वेसनहरू कतिवटा सोध्छ त 5वटा क्वेसनहरू सोध्छ र यो 5वटा क्वेसन पनि कति भयो त 10 मार्क्सको भयो, म्याथ 10 मार्क्सको सोध्छ है।
अनि त्यस्तै गरी अर्को भाषा सक्षमता परीक्षण अङ्ग्रेजी र नेपाली गरेर तपाईँलाई सामान्य अङ्ग्रेजी र नेपालीमा पनि बाट पनि क्वेसन सोध्छ। यो व्याकरणसँग सम्बन्धित भाषा सक्षमता परीक्षण भनेर भनेको छ, जस अन्तर्गत चाहिँ इङ्ग्लिस ग्रामर एन्ड भोक्याबुलरीबाट 5 र नेपाली व्याकरण र शब्द भण्डारबाट 5 गरेर इङ्ग्लिस र नेपालीबाट 5वटा क्वेसनहरू सोध्छ तपाईँहरूलाई है त। इङ्ग्लिस र नेपालीबाट, इङ्ग्लिस प्लस नेपालीबाट कति तपाईँहरूलाई 5वटा क्वेसन सोध्छ। ल, 5वटा क्वेसन, यो भनेको 10 मार्क्स। अब ओभरअल हेर्ने हो भने तपाईँहरूको पाठ्यक्रम हेर्नुहोस् है, तपाईँहरूको पाठ्यक्रम चाहिँ ओभरअल हेर्ने हो भने कस्तो छ त हेर्नुहोस् त। तपाईँहरूको पाठ्यक्रम भनेको चाहिँ अब हेर्नुहोस् कस्तो छ भन्ने कुरा सरसर्ती बुझ्नुहोस्। पाठ्यक्रम बुझ्न चाहिँ जरुरी छ। विषय अनि त्यस्तै गरेर चाहिँ प्रश्न र अङ्कभार है, अङ्कभार र जम्मा कस्तो छ भने तपाईँहरूलाई चाहिँ हेर्नुहोस् त, जिकेबाट पाँचौँ तहलाई कतिवटा प्रश्न सोध्छ, 30वटा प्रश्न सोध्छ। अङ्कबार भनेको चाहिँ 2 अङ्कबारको र कति भयो त जम्मा 60 भयो। अनि पब्लिक म्यानेजमेन्ट सार्वजनिक व्यवस्थापनबाट तपाईँलाई 5वटा क्वेसन सोध्छ। अङ्कबार भनेको चाहिँ 2 भयो र जम्मा 10 अङ्कको तपाईँलाई पब्लिक म्यानेजमेन्ट। र पब्लिक इन्टरप्राइजेस सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेसबाट तपाईँलाई 5वटा क्वेसन सोध्छ। अङ्कबार भनेको चाहिँ 2 भयो र यसको पनि जम्मा 10 भयो। र अर्को तपाईँलाई म्याथ एमसिक्यूको जुन यो म्याथबाट तपाईँलाई 5वटा प्रश्नहरू सोध्छ, एमसिक्यू क्वेसन 2 अङ्कबारका दरले 5 दुना 10। अनि त्यस्तै गरेर चाहिँ अर्को तपाईँलाई चाहिँ इङ्ग्लिस र नेपाली, इङ्ग्लिस प्लस नेपालीबाट कति 5वटा क्वेसनहरू सोध्छ, 30, 5 5 5 30, अनि 5वटा क्वेसन सोध्छ, 2 10। अब जम्मा भनेको कति 35, 5 40, 45, 50 र जम्मा भनेको यसरी 100 अङ्कको तपाईँहरूको हिसाब हुन्छ। बुझ्नुभयो पाठ्यक्रम के रहेछ भन्ने कुरा? यही हो, तपाईँहरूको पाँचौँ तहको पाठ्यक्रममा यो यो कुराहरू समावेश गरेको छ है। यसरी 100 पूर्णाङ्कको परीक्षा हुन्छ र यसका लागि तपाईँलाई उत्तीर्णाङ्क भनेको चाहिँ कति त 45 ल्याउनु पर्छ है त। ल, अब यस्तो कुराहरू छ साथीहरू है। पाठ्यक्रम बुझिन्छ अब के के रहेछ भन्ने कुरा बुझ्नुभयो। ल, अब यो पाठ्यक्रमको सन्दर्भमा यो कुरा बुझिसकेपछि अब मैले तपाईँलाई जिके सहजीकरण गर्ने हो, अन्य पब्लिक म्यानेजमेन्टसँग सम्बन्धित रहेर अन्य सरहरू सम्बन्धित सरहरूले नै जानकारी दिनुहोला। पाठ्यक्रमको थोरै जानकारी गरौँ है। नासु खरिदारको पनि तपाईँहरूको क्लास भइरहेछ। नासु खरिदारको कमेन्ट गर्नुभएको छ कतिपय साथीहरूले। नासु खरिदारको पनि सबै पेपरको तपाईँहरूको कक्षा भइरहेछ है। सबै पेपरको तपाईँहरूको चाहिँ तिनवटै पेपर, नासुको पनि खरदारको पनि एम्बिसन गुरुमा नयाँ कक्षा सुरु भइरहेछ। तपाईँलाई एम्बिसन गुरुमा स्वागत छ साथीहरू है त। ल, अब यसका अतिरिक्त के के भनेको छ त सरसर्ती एकचोटि पाठ्यक्रममा हेरौँ है त जिकेको र अन्य अब पब्लिक म्यानेजमेन्ट, पब्लिक इन्टरप्राइजेस होइन, त्यो कुराहरू र म्याथको सन्दर्भमा चाहिँ अनि अब सम्बन्धित सरहरूले नै जानकारी दिनुहुन्छ। थोरै यो चाहिँ जिकेका कुराहरू के के पढ्नुपर्छ भन्ने कुरा तपाईँहरूले हेर्नुहोस्। भूगोल, जनसङ्ख्या र वातावरणबाट तपाईँलाई 10 अङ्कको 5वटा क्वेसन सोध्छ। भूगोलबाट, जनसङ्ख्या र वातावरणबाट। भूगोल चाहिँ विश्वको भूगोल र नेपालको भूगोल दुइटै पढ भनेको छ, विश्वको भूगोल र नेपालको भूगोल। र अब विश्वको भूगोलमा भौतिक, सामाजिक र आर्थिक भूगोलको कुरा गरेको छ, जस अन्तर्गत हामीले अब विश्वको भूगोल भनेर जोड्ने बित्तिकै विभिन्न महादेशहरू, महासागरहरूको बारेमा हैन, भौतिक भूगोलको, सामाजिक र आर्थिक भूगोलसँग सम्बन्धित कुराहरू जोडेको छ हैन। भूगोल सामान्यतया चाहिँ यसरी दुई प्रकारको हुन्छ, भौतिक भूगोल र मानव भूगोल, जस अन्तर्गत पनि मानव भूगोललाई आर्थिक भूगोल र सामाजिक भूगोलमा विभाजन गरेको हुन्छ जियोग्राफीलाई, त्यो कुरा हेर्नु पर्यो। अर्को नेपालको भूगोल अन्तर्गत धरातलीय स्वरूप, हावापानी, प्राकृतिक स्रोत भनेको छ। धरातलीय स्वरूप जस्तै अब तपाईँहरूले नेपालको धरातलीय स्वरूपको अवस्था के छ, हिमाल पहाड तराईको अवस्थितिका कुरा छन् होइन। नेपालको धरातलीय स्वरूपको विभाजन भनेको उचाइका आधारमा गरिएको छ, हिमाल पहाड तराई, जसलाई चाहिँ हामी भूगोल पढ्न बित्तिकै सधैँ दुईटा कुरा चाहिँ याद गर्ने, एउटा चाहिँ राजनैतिक भूगोल, अर्को राजनैतिक चाहिँ भूगोल अथवा चाहिँ राजनैतिक इतिहास र अर्को भौगोलिक इतिहास, धरातलीय इतिहास अथवा धरातलीय सरी भूगोल अथवा विभाजन भनेर भन्छ। जस अन्तर्गत चाहिँ राजनैतिक भूगोल भनेको चाहिँ के हो भने हामीले लामो समयको अभ्यास गऱ्यौँ पाँचवटा विकास क्षेत्रको। अहिले सङ्घीयता आत्मसात गरेसँगै नेपालको संविधान जारी भएपछि हामीसँग 7वटा प्रदेश छन् अनि 77वटा जिल्ला छन्, पहिला 75वटा जिल्ला थिए, अनि 753वटा स्थानीय तह छन्। त्यो भनेको राजनैतिक भूगोल हो। र धरातलीय आधारमा विभाजन अथवा चाहिँ हाम्रो धरातलीय स्वरूप र भौगोलिक विभाजन भनेको हिमाल पहाड तराई। हिमाल पहाड तराई हिजो पनि त्यही थियो, आज पनि त्यही छ, भोलि पनि त्यही छ। त्यो हिमाल पहाड तराईको बारेमा र हिमाल पहाड तराईको पनि विभिन्न विभाजन गरिएको छ। हिमाललाई पनि तीन प्रकारमा, पहाडलाई पनि तीन प्रकारमा, तराईलाई पनि तीन प्रकारमा विभाजन गरेको छ। त्योहरूको बारेमा तपाईँले पढ्नु पर्यो है। हिमाल भनेको सीमान्त हिमाली, मुख्य हिमाली, भित्री हिमाली भन्ने हुन्छ। पहाडको भनेको चाहिँ चुरे पर्वत होइन, अनि महाभारत पर्वत, मध्यभूमिका कुराहरू हुन्छन्। तराईमा चाहिँ भित्री मधेस, खास तराई होइन, अनि त्यस भाबर क्षेत्रका कुराहरू छन्। त्यो कुराहरू तपाईँले पढ्नु पर्यो। अर्को हावापानी र प्राकृतिक स्रोत भनेको छ। हावापानी भनेको नेपालमा 5 प्रकारका हावापानीहरू पाइन्छन्। त्यो 5 प्रकारका हावापानी तपाईँले उष्ण समशीतोष्ण हावापानीदेखि लगेर टोन्डा अथवा चाहिँ ध्रुवीय हावापानी हिमाल तराई क्षेत्रमा पाइनेदेखि हिमाल क्षेत्रका विभिन्न चाहिँ क्षेत्रहरूमा विभाजन गरेर 5 प्रकारका हावापानीको व्यवस्था गरेको छ। त्यो हावापानीका प्रकारहरू पढ्नु पर्यो। अर्को प्राकृतिक स्रोत भनेको छ। प्राकृतिक स्रोत अथवा नेचुरल रिसोर्सेस भनेका चाहिँ के पढ्नु पर्यो भने नामै प्राकृतिक स्रोत। प्राकृतिक स्रोत भनेका त्यस्ता प्रकृतिका सम्पत्तिहरू हुन् जुन चाहिँ प्रकृतिले हामीलाई दिएको छ। जस्तै हिमाल पहाडका कुराहरू भयो, नदी नालाका कुराहरू, ताल तलाईका कुरा भयो, माटोका कुराहरू भयो होइन, अनि त्यसै झरनाका कुराहरू भयो। त्यो भनेको प्रकृतिले हामीलाई दिएको सम्पत्ति हो कि होइन? जस्तै सगरमाथा हाम्रो सम्पत्ति हो, प्राकृतिक स्रोत। नदी नालाहरू हाम्रा सम्पत्ति हुन्, ताल तलैया हाम्रा सम्पत्ति हुन्, झरना हाम्रा सम्पत्ति हुन्। प्रकृतिले आफसे आफ दिएका त्यस्ता सम्पत्तिहरू, त्यसलाई चाहिँ हामी के भन्छौँ? नेचुरल रिसोर्सेस अथवा प्राकृतिक स्रोतहरू भन्छौँ। त्यो कुरा तपाईँले पढ्नु पर्यो है। ल, अर्को जनसङ्ख्या बसोबास भनेको छ। अब यसमा सामान्यतया चाहिँ जनसङ्ख्या बसाइसराई होइन, सहरीकरण, जनसाङ्ख्यिकी भनेको छ। यसमा तपाईँले मुख्य कुरा भनेको जनसङ्ख्याको बारेमा, बसाइसराईको बारेमा र 2078 सालको जनगणनामा चाहिँ अहिले नेपालको बसाइसराईको अवस्था के छ, जनसङ्ख्याको अवस्था के छ र 2078 सालको जनगणनाका चाहिँ प्रमुख तथ्याङ्कहरू के के छन् त्यही पढ्ने हो। यसमा जनसङ्ख्या र बसोबासमा चाहिँ जनसङ्ख्या, बसाइसराई, सहरीकरणको चाहिँ कन्सेप्ट बुझ्नु पर्यो, जनसाङ्ख्यिकीको कन्सेप्ट र त्यसपछि 78 सालको जनगणनामा बसाइसराई, जनसङ्ख्या लगायतका विभिन्न तथ्याङ्कहरू के के भनेको छ त्यो कुरा पढ भने हो। अर्को तपाईँहरूलाई जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन र वातावरण व्यवस्थापनको कुरा गरेको छ। अब यसमा चाहिँ जैविक विविधता है, बायोडाइभर्सिटीका कुराहरू हेर्नु पर्यो। दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट र सस्टेनेबल डेभलपमेन्ट कन्सेप्टदेखि लगेर 17वटा चाहिँ दिगो विकासका लक्ष्यहरू छन् होइन। त्यो 17वटाका दिगो विकासका लक्ष्यहरू पढ्नु पर्यो होइन। अन्य विभिन्न सूचकहरू छन्, त्यो कुराहरू पढ्नुपर्छ। अर्को जलवायु परिवर्तन र वातावरणीय व्यवस्थापन भनेको छ। यसमा तपाईँहरूले पारिस्थितिक पद्धति होइन, इकोसिस्टमदेखि लगेर जलवायु परिवर्तनसँग सम्बन्धित विभिन्न सम्मेलनहरू छन् होइन, कोप सम्मेलनहरू छन् होइन, र इतिहासका कुराहरू विभिन्न सम्मेलनहरू छन्। त्यो जलवायु परिवर्तन का विभिन्न हरित जति पनि टपिकहरू छन्, हरितगृह प्रवाह होइन, ग्रिन हाउस इफेक्टेड भन्छ, ग्लोबल वार्मिङ भन्छ, ती कुराहरू पढ्नुपर्छ। वातावरणसँग सम्बन्धित तपाईँले पढ्ने कुराहरू यही हो होइन। इकोसिस्टम, पारिस्थितिक पद्धतिको कुरा पढ्नु पर्यो। अनि अर्को भनेको बायोडाइभर्सिटी, जैविक विविधताको कुरा पढ्नु पर्यो। सस्टेनेबल डेभलपमेन्ट, दिगो विकासको कुरा पढ्नु पर्यो। क्लाइमेट चेन्ज, जलवायु परिवर्तन र योसँग सम्बन्धित विभिन्न चाहिँ सम्मेलनहरू होइन, कुराहरू, अनि green house affected, global warming, environment management, जति पनि कुराहरू छन् वातावरणसँग सम्बन्धित त्यो कुराहरू हामी छलफल गर्छौँ। कति पनि नआत्तिने, एकदमै अरू संस्थाभन्दा डिटेलमा हामी डेप्थमा क्लास जान्छौँ, कुनै पनि कम्प्रोमाइज हुँदैन साथीहरू क्लासमा है। त्यो कुरा स्योर भएर बस्ने। तपाईँहरूको एम्बिसन गुरुमा एडमिसन गरिसकेपछि तपाईँहरू के स्योर हुने भने अरू संस्थामा साथ पढेका साथीहरू र तपाईँहरूको नोट कम्पेयर गर्नुभयो भने कहिल्यै तपाईँहरूको नोट कमी आउँदैन। एकदमै डिटेलमा रूपमा इक्जाम सेन्ट्रिक तरिकाले होइन, मजाले हामी पढ्छौँ विषयवस्तुमा रहेर। कुरा चाहिँ त्यसरी बुझ्ने र अरू साथीहरूलाई पनि जानकारी दिने है। ल, अब त्यसपछि इतिहास, सांस्कृतिक र सामाजिक व्यवस्था भनेको छ। यसबाट तपाईँलाई 5वटा क्वेसन सोध्छ र इतिहासमा विश्वका प्रमुख ऐतिहासिक घटना भन्यो, विश्वका प्रमुख ऐतिहासिक घटनाहरू भनेको चाहिँ अब जति पनि विश्वका सभ्यताहरू छन्, अनि त्यसपछि म्याग्ना कार्टा भनेको पनि तपाईँहरूले चाहिँ यो मानव अधिकारसँग सम्बन्धित विश्वको पहिलो दस्तावेज भनेर चाहिँ कानुन भनेर म्याग्ना कार्टा पढ्नुभयो, जुन चाहिँ बेलायतका जनतालाई प्रदान गरिएको थियो। त्यो म्याग्ना कार्टाको बारेमा पढ्नु पर्यो। र अन्य प्रमुख ऐतिहासिक घटना, विश्वका प्रमुख ऐतिहासिक घटना भनेको छ, जस अन्तर्गत first world war, second world war होइन, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, फ्रान्सेली राज्य क्रान्ति होइन, अनि त्यस्तै गरेर चाहिँ विभिन्न अन्य चाहिँ घटनाक्रमहरू छन्। भारतीय स्वतन्त्रता सङ्ग्राम, रुसी क्रान्ति जसलाई हामी अक्टोबर क्रान्ति भन्छौँ होइन, पुनर्जागरणका कुरा छन्, गौरवमय क्रान्तिका कुरा छन्। ती सबै कुराहरू ऐतिहासिक घटना, प्रमुख ऐतिहासिक घटनाको कुराहरू हामीले यसमा हेर्छौँ। अर्को नेपालको इतिहास प्राचीन कालदेखि आधुनिक कालसम्म भनेको छ। अब यो प्राचीन कालदेखि भनेको चाहिँ यसमा हामीले तिनवटा कालखण्डमा विभाजन गरेर हेर्छौँ। एउटा 936, अर्को 1825, अर्को 1825 भन्दा पछाडि। यो भनेको चाहिँ के हो भने 936 विक्रमसम्म 936 मा नेपाल सम्बतको सुरुवात भयो र त्यो नेपाल सम्बतको सुरुवातभन्दा पहिला जति पनि घटनाहरू भए त्यसलाई हामी प्राचीन काल भन्छौँ। जस्तै गोपाल वंश, विभिन्न चाहिँ प्राचीन युगहरू हैन, गोपाल वंश, महिषपाल वंश, किराँत कालका कुराहरू, लिच्छवीका कालका कुराहरू त्यो प्राचीन कालमा पढ्नु पर्यो। अनि 936 देखि लगेर 1825 सम्म यो बिचको अवधिलाई हामी मध्यकाल भन्छौँ। मध्यकालमा चाहिँ विशेष गरी सामान्यतया चाहिँ यसलाई विखण्डन काल, 22 राज्य, 24 राज्य हैन, मल्ल वंशका विभिन्न चाहिँ राजाहरू, अरिदेव मल्लदेखि लगेर हैन काठमाडौँ उपत्यकाका चाहिँ अन्तिम राजाहरू तीनजना राजा, काजा भर पाते हैन, जयप्रकाश मल्ल, अनि त्यसै रणजित मल्ल हैन, तेजनरसिंह मल्ल लगायतका कुराहरू हामी पढ्छौँ। अर्को 1825 भन्दा पछाडिको इतिहासलाई चाहिँ आधुनिक इतिहास भनिन्छ। आधुनिक काल अथवा आधुनिक इतिहास 1825 भन्दा पछाडि अथवा मोडर्न हिस्ट्री, नेपालको चाहिँ मोडर्न हिस्ट्री अफ नेपाल। र यो 1825 मा चाहिँ नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले नेपाल उपत्यका विजय गरेका थिए र सोही समयभन्दा पछाडि चाहिँ आधुनिक इतिहास मानिन्छ। र त्यसमा चाहिँ अब विभिन्न शाह वंशहरूको बारेमा पढ्नु पर्यो, नेपाल एकीकरणको घटनाक्रम पढ्नु पर्यो। यो वर्ष चाहिँ प्री टेस्टको चौथो तहलाई यहाँबाट क्वेसन सोधेको थियो हैन, जुन नेपालको चाहिँ मकवानपुर विजय कहिले कुन मितिमा भएको थियो भनेर सोधेको थियो हैन, एकीकरणको घटनाक्रमबाट। त्यसका अतिरिक्त 104 वर्ष निरङ्कुश राणा शासनको बारे पढ्नु पर्यो। 2007 साल फागुन 7 गते प्रजातन्त्रको अनुभूति गऱ्यौँ हामीले। त्यो 7 साल फागुन 7 गते प्रजातन्त्रको अनुभूति पहिलो मन्त्रीमण्डलदेखि लगेर विभिन्न दिल्ली सम्झौताको कुराहरू छन् र त्यसपछि त्योभन्दा पछाडिका विभिन्न महत्त्वपूर्ण घटनाक्रमहरू, पहिलो आम निर्वाचन 2015, 36-37 सालको जनमत सङ्ग्रह हैन, 46 सालको जनआन्दोलन, 62-63 सालको आन्दोलन हैन, 52 साल फागुन 1 गतेदेखि लगेर चाहिँ 63 मङ्सिर 5 गतेसम्म जुन माओवादी विद्रोहको चाहिँ कालहरू है, र विभिन्न चाहिँ आम निर्वाचनहरू भएका छन्। त्यो आम निर्वाचनहरू संविधान सभाको, प्रतिनिधि सभाको, संविधान सभाको पहिलो निर्वाचन 64, संविधान सभाको दोस्रो निर्वाचन 70 है, अनि त्यस्तै गरेर चाहिँ प्रतिनिधि सभाको निर्वाचनदेखि लगेर अब फागुन 21 गतेसम्म, फागुन 21 गते चाहिँ प्रतिनिधि सभाको निर्वाचन 2082 हुँदैछ। त्यो सबै कुराहरू इतिहासमा पढ्छौँ। इतिहास भनेको चाहिँ नवीनतादेखि प्राचीनसम्मका महत्त्वपूर्ण अथवा विशिष्ट घटनाहरूको बारेमा अध्ययन गर्नु भनेको इतिहास हो। त्यो कुराहरू हामी छलफल गर्छौँ। र अर्को तपाईँहरूलाई चाहिँ राजनैतिक र प्रशासनिक विकासक्रम भनेको छ। यो राजनैतिक र प्रशासनिक विकासक्रम भनेको चाहिँ के हो भने नेपालको चाहिँ लिच्छवी कालदेखि हैन, तल द्रोङ देखि लगेर हैन त्यहाँबाट विकास भएको थियो। जिल्ला त्यति बेला चाहिँ विषय भनिन्थ्यो जिल्लालाई, त्योदेखि लगेर विभिन्न चाहिँ विकासक्रमहरू बारेमा पढ्नु पर्यो। यसमा चाहिँ विकासक्रम, राजनैतिक र प्रशासनिक विकासक्रम भनेको त्यही हो। तपाईँहरूलाई चाहिँ अब वीर शमशेरका पालामा 35 जिल्लामा विभाजन भयो र जङ्गबहादुरका राणाका पालामा चाहिँ 69 इकाइ थियो। अनि त्यस्तै गरेर चाहिँ पहिलो प्रधानमन्त्री भीमसेन थापाका पालामा 35 जिल्लामा विभाजन थियो, हो कि होइन? त्यो महत्त्वपूर्ण कुराहरू चाहिँ पढ्नु पर्यो, विकास क्षेत्रका कुराहरू, अनि त्यस्तै गरेर चाहिँ सङ्घीयताका कुराहरू है, त्यो कुराहरू छ। अर्को नेपालको सामाजिक सांस्कृतिक विविधता भनेको छ। यसमा जात जाति, भाषा, धर्म, रीतिरिवाज, परम्परा, कला, साहित्य, राष्ट्रिय पहिचान पढ्नु पर्यो। अब जात जातिको बारेमा है विभिन्न 142वटा जात जाति छन्। विभिन्न चाहिँ अहिले 61वटा हुम्लु गरेर 61वटा जनजातिहरू चाहिँ व्याख्या गरेको छ। अनि अर्को भाषाहरू 124 चाहिँ भाषाहरू बोलिन्छन्, 10वटा चाहिँ धर्म रहेका छन्, तिनीहरूको बारेमा मुख्य कुराहरू पढ्नु पर्यो। अर्को रीतिरिवाज परम्परा भनेको छ। रीतिरिवाज परम्परामा तपाईँले विभिन्न प्रथा परम्पराहरूको बारेमा पढ्नु पर्यो। नेपालमा प्रचलन रहेका प्रथा परम्परा, इतिहासका विभिन्न प्रथा परम्परा जस्तै सती प्रथा हैन, देउकी प्रथा, दाइजो प्रथा है, यी कुराहरू चाहिँ तपाईँले पढ्नुपर्छ। ठिक छ। ल अर्को चाहिँ तपाईँलाई कला भनेको छ। कला भन्ने बित्तिकै तपाईँले चाहिँ तिनवटा कला सधैँ चाहिँ ललित कला भनेर चाहिँ तिनवटा कलालाई ललित कला भन्छ। यो ललित कला भनेको चाहिँ वास्तुकला अनि चित्रकला हैन, मूर्तिकला। यो चाहिँ वास्तुकला, चित्रकला, मूर्तिकलाको बारेमा पढ्नु पर्यो कलामा है। वास्तुकला भनेको वास्तु निर्माणसँग सम्बन्धित कला, जस्तै यो वास्तुकला अथवा यो शैलीमा बनेको मन्दिर, यो शैलीमा बनेका विभिन्न वास्तुकला सोधिरहेको हुन्छ। चित्रकलाको बारेमा, मूर्तिकलाको बारेमा पढ्न पर्यो। र यो कुरा चाहिँ तपाईँहरूलाई ऐतिहासिक र सांस्कृतिक सामाजिक चाहिँ कुराहरू छ। अर्को नेपालको आर्थिक विकास भनेको छ। आर्थिक विकासमा तपाईँहरूले चाहिँ अब यहाँ विभिन्न कुराहरू दिएको छ, जस्तै आर्थिक विकासको सहकारीको भूमिका के छ, आर्थिक विकासमा सहकारीका भूमिकाहरू दिएको छ। अनि वित्तीय र मौद्रिक नीतिको आधारभूत जानकारी, मौद्रिक नीतिको कुराहरू सोध्छ। क्षेत्रगत विकास भन्नाले तपाईँलाई चाहिँ अब आर्थिक विकासका पूर्वाधारहरू दिएको छ। आर्थिक विकासका पूर्वाधारहरू भनेको चाहिँ कृषि, उद्योग, पर्यटन, यातायात, शिक्षा, स्वास्थ्य, ऊर्जा, सूचना लगायतका कुराहरू चाहिँ के हुन् त विकासका पूर्वाधारहरू हुन्, त्यो कुरा पढ्नु पर्यो। अर्को तपाईँलाई योजनाबद्ध विकासक्रम भनेको छ। योजनाबद्ध विकासक्रम भनेको नेपालको पहिलो योजना, नेपालको पहिलो पञ्चवर्षीय योजना 2013 देखि लगेर तपाईँहरूले चाहिँ अन्य घटनाक्रमहरू पढ्नु पर्यो तपाईँहरूले हैन। र अहिलेको आवधिक योजना भनेको छ, वर्तमान आवधिक योजना भनेको अहिले 16औं योजना हो, 16औं योजना हैन। 81-82 देखि लगेर 85-86 सम्मको योजना भनेको चाहिँ 85-86 सम्मको योजना भनेको चाहिँ यो के हो त 16औं योजना हो। यसका विभिन्न सोचहरू, लक्ष्य, रणनीति, अनुगमन संयन्त्रका कुराहरू गरेको छ, यसमा पढ्नु पर्यो। अर्को तपाईँलाई कुल ग्रास्त उत्पादन जिडिपीमा विभिन्न क्षेत्रगत अवस्था हुन्छ, primary sector, secondary sector, service sector भनेको हुन्छ, राष्ट्रिय आय, मुद्रास्फीति, शोधान्तर स्फीति हैन, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहायता लगायतका अन्य विभिन्न चाहिँ आर्थिक विकासका परिसूचकहरू जस्तै गरिबीको अवस्था के छ, बेरोजगारीको अवस्था के छ हैन, नेपालको चाहिँ एचडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्सको अवस्था के छ, पिसिआई पर क्यापिटा इन्कमको अवस्था के छ हैन, त्यो कुराहरू तपाईँले पढ्नुपर्छ। र अर्को तपाईँलाई जिडिपीको कुरा भनेको छ, GDP, GNP, gross domestic product, gross national product, त्यो कुराहरू। अब आर्थिक विकासका पूर्वाधारहरू, आर्थिक विकाससँग सम्बन्धित यो कुराहरू हेर्छौँ है त। र अर्को संविधान र शासन व्यवस्था भनेको छ। यो संविधान र शासन व्यवस्थासँग सम्बन्धित चाहिँ कानुनको अर्थ, स्रोत र महत्त्व भनेको छ। अब विभिन्न कानुनको अर्थ, स्रोत र महत्त्वको बारेमा तपाईँले पढ्नु पर्यो। कानुनको स्रोत भनेको सोर्स अफ ल हैन, विभिन्न चाहिँ कानुनका स्रोतहरू छन्, विधायिका, संविधान हैन, त्यो कुराहरू तपाईँले पढ्नुपर्छ। यो कुरा छ नजिरहरू, त्यो चाहिँ स्रोतहरू हुन्। र नेपालको संवैधानिक विकासक्रम, अब संवैधानिक विकासक्रम भनेको अहिले नेपाल सरकार वैधानिक कानुन 2004 नेपालको पहिलो संविधानदेखि लगेर वर्तमान नेपालको संविधानसम्मका विभिन्न चाहिँ घटनाक्रमहरूको बारेमा पढ्नु पर्यो। विभिन्न संविधानहरूको चाहिँ कहिले जारी भयो, कहिले लागू भयो, त्यसका कतिवटा धाराहरू थिए भन्ने कुराहरू। संवैधानिक विकासक्रम भनेको पहिलो संविधानदेखि लगेर अहिले वर्तमान संविधानसम्मका सबै कुराहरू तपाईँले हेर्नुपर्छ। त्यसमा चाहिँ अब डिटेलमा सबै चाहिँ संविधान पढ्ने भने त होइन कि, तर त्यसका अनुच्छेदहरू कहिले जारी भयो, कहिले लागू भयो, कसको पालामा भयो, त्यो बेसिक कुराहरू चाहिँ जान्नुपर्छ यसमा है त। र अर्को नेपालको संविधानको मौलिक विशेषताहरू बुझ्नु पर्यो। र अर्को भाग 1 देखि भाग 5 सम्म र संवैधानिक निकाय र अनुसूचीको कुरा गरेको छ। हेर्नुहोस् त, अब भाग 1 देखि भाग 5 भनेको भाग 1 मा प्रारम्भिकको कुरा गरेको छ, भाग 1 मा प्रारम्भिकको बारेमा पढ्नु पर्यो। अनि भाग 2 मा नागरिकताको कुरा गरेको छ, भाग 3 मा मौलिक हक र कर्तव्यको कुरा गरेको छ हैन, नागरिकका कर्तव्य, प्रारम्भिक, यसै गरी नागरिकता, मौलिक हक र नागरिकका कर्तव्य। अनि त्यस्तै गरेर अर्को चाहिँ राज्यको संरचना, नीति हैन, नीति भनेको चाहिँ 4, भाग 4 मा चाहिँ नीति, राज्यका नीति निर्देशक सिद्धान्त 4 मा भनेको छ। अनि अर्को 5 मा भनेको राज्यको संरचना हो। यो कुराहरू तपाईँले पढ्नुपर्छ। पाठ्यक्रममा चाहिँ मेन्सन नै गरिदिएको छ भाग 1 देखि 5 सम्म प्रारम्भिकको कुरा, नागरिकताको कुरा, मौलिक हकको बारेमा पढ, अनि राज्यका चाहिँ नीतिहरू छन् त्यो नीतिहरूको बारेमा पढ, नीति सिद्धान्तहरूको कुरा गरेको छ, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, त्यो चाहिँ भाग 4 मा छ। र भाग 5 मा चाहिँ राज्यको संरचनाको कुरा गरेको छ हैन, अवशिष्ट अधिकार, राज्यका संरचना लगायतका कुराहरू छन्, त्यो पढ्नु पर्यो। अर्को संवैधानिक निकायहरू, संवैधानिक निकाय भनेको विभिन्न आयोगहरू, तपाईँहरूले चाहिँ 13वटा नेपालको संविधान त उल्लेख गरेका संवैधानिक निकाय कतिवटा छन्, 13वटा छन्, त्यो विभिन्न आयोगहरू, त्यो कुराहरू तपाईँले पढ्नुपर्छ। अर्को अनुसूची, अनुसूची भनेको नेपालको संविधानमा उल्लेख गरे अनुसार, संविधान त उल्लेख गरे अनुसार 9वटा अनुसूचीहरू छन्। त्यो 9वटा अनुसूची झ ग छ ज हैन लगायतका अनुसूची 5 देखि लगेर अनुसूची 9 सम्म तपाईँहरूको विभिन्न 3वटा तहका सङ्घ, प्रदेश र स्थानीय तहका एकल र केही साझा अधिकारका सूचीहरू दिएको छ, त्यो कुराहरू पढ्नु पर्यो। अर्को चाहिँ तपाईँहरूलाई संसदीय शासन प्रणालीका कुराहरू, सङ्घ, प्रदेश र सङ्घीय शासन प्रणालीका कुराहरू, जस अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय सरकारको भूमिका कुरा गरेको छ। सङ्घ भनेको के हो, प्रदेश भनेको के हो, स्थानीय सरकार भनेको के हो, त्यो बुझ्नु पर्यो। सङ्घीय भनेको माथिल्लो सरकार है, सबभन्दा चाहिँ माथिल्लो सरकार भनेको सङ्घीय सरकार। प्रादेशिक सरकार भनेको चाहिँ सङ्घीय सरकार एउटा भयो, प्रादेशिक सरकार 7वटा प्रदेशमा आफ्नै प्रादेशिक सरकारहरू छन्, जुन चाहिँ एउटा मध्यस्थकर्ताको भूमिका खेल्छ सङ्घ र स्थानीय तहको। अर्को स्थानीय सरकार, स्थानीय सरकार भनेको सबभन्दा तल्लो सरकार, गाउँघरको सरकार होइन, घर दैलोको सरकार, गाउँ गाउँमा सिंहदरबार भन्छ नि, के हो त्यो भने गाउँ गाउँमा सिंहदरबार भनेको अहिले चाहिँ सङ्घमा गरिने काम, सिंहदरबारमा गरिने काम अहिले स्थानीय तहमै भन्छ। जनताको निकटतमको सरकार भन्छ, जनताको निकटतमको सरकार भनेको सबैभन्दा नजिकमा रहेको सरकार, सबभन्दा तल्लो सरकार भनेको स्थानीय सरकार हो। 753वटा स्थानीय तहका विभिन्न आफ्नै स्थानीय सरकारहरू छन्, त्यो स्थानीय सरकारको भूमिकाहरू र त्यसको बारेमा हामी पढ्नुपर्छ, कुरा त्यही हो। र अर्को लोकतन्त्र, कानुनको शासन, मानवाधिकार, निर्वाचन प्रणाली होइन, बालिक मताधिकार र सार्वजनिक जवाबदेहिता, यो पनि शासन व्यवस्थासँग सम्बन्धित कुराहरू दिएको छ। यसको चाहिँ अवधारणा, यसको कन्सेप्ट, यसको विकासक्रम लगायतका अन्य विशेषताहरू पनि हामीले छलफल गर्छौँ है त। ल कुराकानी त्यही हो है। अब यस चाहिँ लोकतन्त्रका कुराहरू, लोकतन्त्रको कन्सेप्टदेखि लगेर है विभिन्न अन्य विशेषताहरू हेर्नु पर्यो। कानुनको शासन अथवा यसलाई विधिको शासन भनेर पनि भन्छ, कानुनको शासन, विधिको शासन। अर्को मानवाधिकार, मानवाधिकार चाहिँ विभिन्न कन्सेप्टहरू होइन, घोषणा मानवाधिकार घोषणापत्रबाट क्वेसन सोधेको थियो प्री टेस्ट चौथो तहलाई, त्यो कुराहरू। निर्वाचन प्रणाली, नेपालको निर्वाचन प्रणाली भनेको चाहिँ अहिले मिश्रित खालको निर्वाचन प्रणाली छ होइन, 40% समानुपातिक छ, 60% चाहिँ प्रत्यक्ष छ। त्यो कन्सेप्ट हामी क्लियर बुझ्छौँ। निर्वाचन प्रणाली, नेपालको चाहिँ निर्वाचन प्रणाली भनेको के छ, 40% समानुपातिक छ, 60% चाहिँ के छ, प्रत्यक्ष छ। त्यो कुराहरू हेर्नु पर्यो। मताधिकारको कुरा र सार्वजनिक जवाबदेहिताका यी कुराहरू संविधान र शासन व्यवस्थाको कुरा गरेको छ। योबाट तपाईँलाई 5वटा क्वेसन सोध्छ। अर्को अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू भनेको छ। अब तपाईँहरूले नेपालको द्विपक्षीय सम्बन्ध, सार्क मुलुकहरू अनि त्यसपछि चीन, अमेरिका, बेलायत, रुस, फ्रान्स र जापान भनेको छ। अब यसमा सार्क मुलुकहरू भनेको 8वटा सार्क कन्ट्रीहरू, अब नेपालका अतिरिक्त अन्य 7वटा मुलुकहरू चीन, अमेरिका, बेलायत, रुसले चाहिँ समको सम्बन्ध, यिनीहरूले चाहिँ नेपालका चाहिँ विभिन्न विकासका परियोजनाहरूमा के के सहयोगहरू गरेका छन् त्यसरी तपाईँलाई सोध्छ। जस्तै अब इक्जाम्पलको लागि चीन अमेरिकाको कुरा गर्यो होइन, अब यिनीहरूले चाहिँ सहयोग गर्ने देश कुन हो त यो सन्दर्भमा भनेर सोध्छ। जस्तै अब इक्जाम्पलको लागि नेपालको चाहिँ पहिलो राजमार्ग त्रिभुवन राजमार्गको लागि सहयोग गर्ने देश कुन हो भनेर सोध्छ तपाईँहरूलाई होइन। नेपालको पहिलो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्रका लागि सहयोग गर्ने देश कुन हो भन्छ, अमेरिका भन्नु पर्यो। अगाडिको चाहिँ भारत हो होइन। विभिन्न चाहिँ भारतले, अमेरिकाले, चीनले, रुसले, फ्रान्सले, जापानले चाहिँ धेरै हामीलाई विभिन्न विकासका परियोजनाहरूमा सहयोग गरेका छन्। जस्तै अब जापानको इक्जाम्पल दिँदाखेरि मेलम्ची खानेपानी आयोजना, मेलम्ची खानेपानी आयोजना देखाएका मध्ये कुन देशको आर्थिक सहयोगमा बनेको हो भनेर सोध्छ, जापान भन्न पर्यो। अब बेलायत फर्पिङ जलविद्युत आयोजना, नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ कुन देशको सहयोगमा बनेको हो भन्छ, बेलायत भन्न पर्यो। यस्ता विभिन्न कुराहरू छन्, त्यो पनि हामी छलफल गर्छौँ है त। अर्को संयुक्त राष्ट्रसङ्घ, युनाइटेड नेसन अर्गनाइजेसन युएनओका उद्देश्य र युएनओको बारेमा पढ्नु पर्यो। अङ्ग, युएनओका 6वटा अङ्गहरू छन्, त्यो 6वटा अङ्गहरूको बारेमा पढ्नु पर्यो। विशिष्टीकृत निकाय भनेको छ, विशिष्टीकृत निकाय भनेको युएनओका 15वटा विशिष्टीकृत निकायहरू छन्, त्यो विशिष्टीकृत निकायहरूको बारेमा पढ्नु पर्यो। र नेपालको सहभागिता भन्छ, नेपालको चाहिँ इतिहासदेखि लगेर पहिलो पटक चाहिँ 1956मा चाहिँ नेपाल सहभागी भएको थियो महासभामा, त्यो कुरा बुझ्नु पर्यो। 59मा चाहिँ स्थायी प्रतिनिधि पठाउन सुरु गरे हो। अनि 1958मा चाहिँ पहिलो पटक नेपालले शान्ति सेना परिचालन गरेको थियो लेबनानमा होइन। त्यो कुराहरू तपाईँले पढ्नुपर्छ। नेपालको सहभागिता, नेपाल कहिले सदस्य बन्यो, सदस्यका लागि कहिले निवेदन दियो त भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। 1949मा निवेदन दिएको हो, 1955 डिसेम्बर चाहिँ 14मा सदस्य बनेको हो। त्यो कुराहरू तपाईँले सबै नेपाल र युएनओसँग सम्बन्धित कुराहरू पढ्नु पर्यो। सदस्यता, नेपालको महासभादेखि लगेर अनि स्थायी प्रतिनिधि होइन, र शान्ति सेना परिचालन अहिले नेपाल पहिलो स्थानमा छ युएनओको शान्ति सेना परिचालन, जसलाई ब्लू हेलमेट भनेर भनिन्छ, त्यो कुराहरू तपाईँले पढ्नुपर्छ। अर्को क्षेत्रीय सङ्गठन भनेको छ सार्क, बिमस्टेक, आसियन, युरोपेली सङ्घ। सुरुमा तपाईँहरूले चाहिँ पढ्दै गर्दाखेरि पाठ्यक्रममा के के भनेको छ त्यो पढ्न चाहिँ एकदमै जरुरी छ है साथीहरू। धेरैजना साथीहरूले सिधै पाठ्यक्रममा नहेरेर मैले के के पढ्नुपर्ने छ भनेर नबुझेर सिधै तपाईँले पढ्नुहुन्छ। मैले एकचोटि जति भनेको छ यसलाई दोहोऱ्याएर हेर्नुहोस्, के के पढ्नुपर्छ भन्ने त थाहा हुन्छ नि त सुरुमा, दोहोऱ्याएर फेरि हेर्नुहोस् एकचोटि यो भिडियो। यहाँ मैले तपाईँलाई के के पढ्नुपर्छ भनेर सरसर्ती भनिदिएको छु। अरू कुराहरू अब रेगुलर क्लासमा हामी छलफल गर्छौँ भने नाच्दिने है। अहिले आज हामी ओरिएन्टेसन भएको कारणले गर्दाखेरि पाठ्यक्रमको छलफल गरिरहेका छौँ। अर्को सार्क भनेको छ, सार्क भनेको South Asian Association for Regional Cooperation हो। यो South Asian Association for Regional Cooperation भनेको चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, जुन चाहिँ 8वटा कन्ट्रीहरू मिलेर बनेको छ। एसियाका पनि 8वटा मुलुकहरू मिलेर बनेको सङ्गठन सार्क हो। अर्को बिमस्टेक भनेको जुन बे अफ बङ्गाल अथवा बङ्गालको खाडी वरपर रहेका 7वटा मुलुकहरू मिलेर बनेको एउटा चाहिँ बहुक्षेत्रीय तथा प्राविधिक उद्देश्यका लागि चाहिँ तयार पारिएको 7वटा मुलुकहरू मिलेर बनेको सङ्गठन नै बिमस्टेक हो, जुन चाहिँ बङ्गालको खाडी वरपर रहेका 7वटा मुलुकहरू रहेका छन् बिमस्टेकमा। अर्को आसियन, आसियन भनेको चाहिँ यो दक्षिण पूर्वी, सार्क भनेको दक्षिण एसियाली र आसियन भनेको दक्षिण पूर्वी एसियाली है, त्यो कुरा बुझ्नु पर्यो। Association of East Asian Nation भनेर भन्छ, इस्ट एसिया नेसन होइन, आसियन। र आसियन भनेको चाहिँ दक्षिण पूर्वी एसियाली सङ्गठन हो, जुन चाहिँ अहिले अब 11वटा सदस्य छन्। पहिला 10वटा सदस्य थिए, अहिले पूर्वी टिमोर थप भइसकेपछि होइन अहिले 11वटा सदस्यहरू छन् आसियनमा, त्योहरू बारेमा पढ्नु पर्यो। र युरोपेली सङ्घ, युरोपेली सङ्घ भनेको EU, यो युरोपियन युनियन भन्छ यसलाई चाहिँ युरोपेली सङ्घ, इङ्ग्लिसमा युरोपियन युनियन। र यो युरोपेली सङ्घमा चाहिँ युरोप कन्टिनेन्टका विभिन्न 27वटा मुलुकहरू मिलेर बनेको सङ्गठन युरोपेली सङ्घ हो। अब यो चाहिँ क्षेत्रीय सहयोग सङ्गठनको अवधारणा, यिनीहरूको चाहिँ स्ट्रक्चर के छ होइन, अनि सदस्यसँग सम्बन्धित र अन्य कुराहरू तपाईँहरूले चाहिँ यो सार्क, बिमस्टेक, आसियन, युरोपेली सङ्घका कुराहरू चाहिँ पढ्नु पर्यो है त। ल अब अर्को अन्तर्राष्ट्रिय वित्तीय संस्था, अन्तर्राष्ट्रिय वित्तीय संस्था अन्तर्गत विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष होइन, IMF, अनि त्यसरी एसियाली विकास bank ADB, Asian development bank, एसियाली पूर्वाधार लगानी ब्याङ्क होइन, एसियन इन्फ्रास्ट्रक्चर, अनि त्यस इन्भेस्टमेन्ट ब्याङ्क भन्छ AIIB, Asian infrastructure इन्भेस्टमेन्ट ब्याङ्क AIIB, त्यो कुराहरू तपाईँले यसको चाहिँ बेसिक जानकारी लिनु पर्यो। र अर्को क्षेत्रीय तथा विश्वव्यापी व्यापारिक संस्था जस्तै विश्व व्यापार सङ्गठन WTO, साप्टाका कुराहरू पढ्नु पर्यो। अब WTO भनेको चाहिँ विश्व व्यापार सङ्गठन हो होइन, विश्व व्यापारसँग सम्बन्धित विश्वको सबभन्दा ठुलो सङ्गठन, 1995मा स्थापना भएको, जेनेभा स्विजरल्यान्डमा प्रधान कार्यालय रहेको विश्व व्यापार सङ्गठनमा नेपाल सदस्य छ। 2004 अप्रेल 23मा सदस्य बनेको हो, 147औँ सदस्य हो नेपाल WTO को। यो कुराहरू तपाईँले पढ्नु पर्यो। अहिले 166वटा सदस्य छन् होइन, कुराकानी त्यो हो साथीहरू है। ल अर्को अब साप्टा, साप्टा भनेको चाहिँ यो दक्षिण एसियाली सार्कको चाहिँ एउटा स्वतन्त्र व्यापारसँग सम्बन्धित एउटा चाहिँ संस्था हो अथवा व्यापारसँग सम्बन्धित रहेको छ साप्टा, सार्कसँग सम्बन्धित छ। त्यो कुराहरू तपाईँहरूले यसरी क्षेत्रीय र विश्वव्यापी व्यापारिक सम्बन्धको कुराहरू हेर्न पर्यो। ल अर्को तपाईँहरूलाई चाहिँ विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक विषय भनेको छ। नापका प्रणाली र एकाइ तथा तिनको व्यावहारिक प्रयोग, नापसँग सम्बन्धित कुराहरू, व्यावहारिक एकाइहरू, युनिटहरू छन् होइन, आधारभूत एकाइ, तज्जन्य एकाइहरू छन् होइन, त्यो कुराहरू तपाईँले व्यावहारिक प्रयोगहरू छन्। अब यसमा चाहिँ फिट, मिटर होइन, त्यो कुराहरूको सम्बन्ध के छ त्योहरू हेर्नुपर्छ। दैनिक जीवनमा प्रभाव पार्ने वैज्ञानिक आविष्कार र प्राविधिक विकासहरू भनेको छ, विभिन्न वैज्ञानिकहरूको बारेमा र तिनीहरूले दिएका योगदानहरूको बारेमा र ती कुराहरू तपाईँले पढ्नुपर्छ। अर्को कम्प्युटर एप्लिकेसन, सूचना तथा सञ्चार प्रविधि ICT, digital सेवा, आधारभूत साइबर सुरक्षा सचेतना, डाटा गोपनीयता, डाटा प्राइभेसी, कृत्रिम बुद्धिमत्ता AI र सामाजिक सञ्जाल नैतिकता हो, यो कुराहरू तपाईँलाई चाहिँ जोडेको छ। हेर्नुहोस् त, अब यसमा कम्प्युटर एप्लिकेसनसँग सम्बन्धितका कुराहरू तपाईँले अब यसमा पनि कम्प्युटरसँग सम्बन्धित बेसी हुनलाई हार्डवेयरका कुराहरू, सफ्टवेयरका कुराहरू जस्तै होइन, छुन र देख्न सकिने कम्प्युटर प्रणाली उपकरणहरू भनेको चाहिँ हार्डवेयर, सफ्टवेयर भनेको चाहिँ हेर्न सकिने तर छुन नसकिने भनेको सफ्टवेयर, त्यसमा पनि एप्लिकेसन सफ्टवेयर, सिस्टम सफ्टवेयर भन्ने हुन्छ, त्यो कुराहरू पढ्नुपर्छ। अर्को सूचना तथा सञ्चार प्रविधि ICTसँग सम्बन्धित विभिन्न चाहिँ कम्प्युटरका जेनेरेसनहरू छन्, 5 पुस्ताका जेनेरेसन, त्यसको बारेमा बुझ्नु पर्यो। डिजिटल सेवाको बारेमा, आधारभूत साइबर सुरक्षा, साइबर सुरक्षासँग सम्बन्धित के के चाहिँ कानुनहरू भनेको छ, साइबर सुरक्षा का कुराहरू चाहिँ बुझ्नु पर्यो। डाटा गोपनीयता, डाटा प्राइभेसीसँग सम्बन्धित कुराहरू, कसरी चाहिँ डाटा प्राइभेसी गर्न सकिन्छ, अलिकति यो चाहिँ तपाईँलाई प्र्याक्टिकल्ली कुराहरू पनि छ, यो कुराहरू जान्नु पर्यो। अर्को अब कृत्रिम बुद्धिमत्ता AI, artificial intelligence भन्छ यसलाई चाहिँ इङ्ग्लिसमा आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बुद्धिमत्ता। अहिले चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्सको इरा जेनेरेसन भइसकेको छ, त्यो एआईको कसरी विकास भयो, एआईसँग सम्बन्धित विभिन्न चाहिँ निकायहरू छन् होइन, अब च्याट जिपिटीको बारेमा अन्य लगायतका विभिन्न चाहिँ कुराहरू छन्, त्योहरू पढ्नु पर्यो तपाईँहरूले। सामाजिक सञ्जालको नैतिकता, सामाजिक सञ्जालको नैतिकता भनेको सामाजिक सञ्जाल कसरी प्रयोग गर्ने होइन, सामाजिक सञ्जालहरूको बारेमा त्यो पढ्नु पर्यो। अर्को जनस्वास्थ्यसँग सम्बन्धित रोगहरू, पोषण, सरसफाइ, खोप र स्वास्थ्य भनेको छ। यसमा अलिकति महत्त्वपूर्ण भनेको चाहिँ रोगहरू, खोपहरूबाट तपाईँलाई सोधेको हुन्छ। अब जनस्वास्थ्य भन्ने बित्तिकै भिटामिनसँग सम्बन्धित कुराहरू पढ्न पर्यो। अनि अब रोगहरू पनि विभिन्न प्रकारका रोगहरू हुन्छन् होइन, ब्याक्टेरियल ग्रुपहरू, भाइरस ग्रुपहरू, प्रोटोजोआ ग्रुपहरू भनेर रोगहरूको विभाजन गरेको हुन्छ होइन, त्यो कुराहरू पढ्नु पर्यो। पोषणका कुरा, सरसफाइका कुरा, खोप, अब खोपहरू छन् होइन, विभिन्न चाहिँ बालबालिकाहरूलाई दिइने डिपिटी होइन, पिसिभी लगायतका विभिन्न खोपहरू कुन उमेरमा दिइन्छ होइन, कस्तो कस्तो अवस्थामा दिइन्छ, कुन रोग विरुद्ध दिइन्छ, त्यो खोपहरूको बारेमा पढ्नु पर्यो। र स्वास्थ्य भनेको छ, स्वास्थ्यसँग सम्बन्धित अन्य महत्त्वपूर्ण जानकारीहरू लिनुपर्छ। र अर्को तपाईँलाई सार्वजनिक महत्त्वका समसामयिक राष्ट्रिय र अन्तर्राष्ट्रिय घटना अथवा यो चाहिँ तपाईँलाई करेन्ट अफेयरसँग सम्बन्धित नेसनल र इन्टरनेसनल रिलेटेड कुराहरू के के छन् त, त्यो कुराहरू चाहिँ तपाईँले पढ्नु पर्यो, समसामयिक विषयहरू है त। ल यसरी तपाईँहरूलाई चाहिँ मैले जति पनि अहिले विषयहरू भने यहाँबाट 30वटा क्वेसनहरू सोध्छ र 60 मार्क्सको भयो र जम्मा तपाईँहरूको चाहिँ 2 अङ्कका दरले चाहिँ 60वटा सोध्छ। र अब यसका अतिरिक्त अन्य सरहरू पब्लिक म्यानेजमेन्ट, पब्लिक इन्टरप्राइजेस, म्याथमा चाहिँ सम्बन्धित सरहरूले तपाईँलाई जानकारी दिनु नै हुनेछ। र ल भन्नुहोस् अब के छ अनि बुझियो अलिअलि के के पढ्नु पर्दो रहेछ भन्ने आइडिया भयो साथीहरू? ल कमेन्ट गर्नुहोस् त, आइडिया भयो कि भएन? अब यो चाहिँ तपाईँहरूको फेरि जानकारी मात्रै हो, यो हामीले के के पढ्नेछौँ भन्ने मात्रै थाहा तपाईँलाई टपिकहरूको जानकारी दिएको हो। र अब एकदमै डिटेलमा रहेर डेप्थमा रहेर सबै टपिकहरू कुनै पनि नछुटाउने गरी तपाईँहरूलाई चाहिँ क्लास हुन्छ र तपाईँहरू पनि जोडिने। र यदि तपाईँहरूको चाहिँ पब्लिक यो जुन इन्टरप्राइजेस सार्वजनिक संस्थानसँग सम्बन्धित जति पनि कुराहरू हुन्छन् मैले अघि सबै तपाईँलाई भनेको छु, एकचोटि यो सबै एकचोटि बरु रिपिट गरेर दोहोऱ्याएर हेर्नु होला के के प्रावधान छ भन्ने कुरा। यदि तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने साथीहरूलाई मैले फीको बारेमा जानकारी दिएँ। तपाईँहरूको फी यो जुन सार्वजनिक संस्थानहरूको अथवा चाहिँ यो सङ्गठित संस्थाको फी भनेको चाहिँ सङ्गठित संस्थाको तपाईँहरूलाई चाहिँ हामीले एकदमै मिलाएर है चौथो तह र पाँचौँ तह दुइटैलाई, चौथो तह पनि पढ्ने र पाँचौँ तह पनि पढ्ने एकैपटक है, चौथो तह र पाँचौँ तह दुवै पढ्ने, तपाईँलाई चाहिँ केही नमिलेका टपिकहरू दुवै कभर हुन्छ। चौथो तह र पाँचौँ तहको दुइटैलाई कम्बाइन हुने गरी तपाईँहरूको चाहिँ यो फी स्ट्रक्चर भनेको मात्र 5000 रहेको छ, मात्र 5000 है। चौथो र पाँचौं तहको मात्र 5000 छ। पब्लिक चाहिँ यो चाहिँ के अरे public enterprises, public management, GK, math सबै समावेश हुन्छ यसमा, आइक्यू, इङ्ग्लिस सबै कुराहरू आउँछ। र तपाईँहरू सङ्गठित संस्थाको प्री क्वालिफाई, प्री टेस्टको यदि तपाईँहरू चाहिँ क्लास लिन इच्छुक हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन एम्बिसन गुरु हो। अहिलेदेखि नै मजाले पढ्नुहोस् र यसको लगिसकेपछि तपाईँलाई अर्को संस्थानहरूतिर पनि फर्स्ट पेपरमा चाहिँ लाभदायक हुन्छ, उपयोगी हुन्छ है त। ल कुराकानी चाहिँ त्यही हो साथीहरू। ल यो फी भनेको मात्र 5000 छ चौथो तह र पाँचौँ तहको प्री टेस्ट प्री क्वालिफाईको। र यहाँ तपाईँहरूलाई चाहिँ क्युआर पनि दिएको छ। यो क्युआरमा पेमेन्ट गरेर तपाईँहरूले सिधै एम्बिसन गुरुमा सम्पर्क गर्दा पनि हुन्छ, अथवा एम्बिसन गुरुको एप डाउनलोड गरेर तपाईँहरूलाई चाहिँ यहाँ एपको यहाँ क्युआर स्क्यान पनि दिएको छ। यो स्क्यान गरेर तपाईँले सिधै एप डाउनलोड गरेर आफै पर्चेस गर्न पनि सक्नुहुन्छ। नत्र ल यो क्युआर दिएको छ, यसमा 5000 पेमेन्ट गरेर साथीहरूले एम्बिसन गुरुमा सम्पर्क गर्नु होला है त। ल कुराकानी चाहिँ त्यही हो साथीहरू है। ओके, ल तपाईँहरूलाई एम्बिसन गुरुमा स्वागत छ। र अब यो नासो खरदारका साथीहरू पनि सुनिरहनु भएको छ भने नासो खरदारको पनि तपाईँहरूको क्लास भइरहेको छ है त। ल कुराकानी चाहिँ त्यही हो है त। ल आजका लागि यति नै साथीहरू। ल अब अरू चाहिँ रेगुलर क्लासमा भेटौँला। ल thank you है त। ल आजका लागि यति नै है।